धन्यवाद छ है त।
अब श्रम संस्कृति पार्टीले चाहिँ एउटा भिजन बनाएर अगाडि बढिसकेपछि यहाँका मान्छेहरू चाहिँ आत्तिएका, अतालिएका, के का नयाँ के का पुरानो भने यो नयाँ पुरानो भन्ने शब्द नै गलत छ क्या। 19औं लाभ अन्य राजनीतिक दलमा लिएर 20औं लाभ लिन आउने हो भने चाहिँ नआउनु।
काङ्ग्रेस एमालेको गढ क्षेत्र पर्यो होइन सर, के छ यो?
हजुर, भयो नि त, गढ मान्य हो नि। अब पहिला श्रम संस्कृति भन्ने पार्टी थिएन, जनताको जनभावना बुझेको एउटा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तित्व थिएन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ गढ मान्य हो क्या। कोही नभएपछि त एउटा त हुनु पऱ्यो नि त। अब श्रम संस्कृति पार्टी आइसक्यो, गढ सड भन्ने हुँदैन यहाँ। यहाँ गढ पनि छैन, केही पनि छैन। यहाँ श्रम अभियान हुन्छ, श्रम संस्कृति पार्टीले चाहिँ निर्वाचन जित्छ, श्रम संस्कृति पार्टीले नै चाहिँ के गर्छ त ओखलढुङ्गा जिल्लाको सम्पूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्छ र शिक्षा, स्वास्थ्य, रोजगार सबै कुराको व्यवस्था चाहिँ श्रम संस्कृति पार्टीले नै गर्छ र अल्छ्याइपन भएका व्यक्तित्वहरूको चाहिँ अल्छी हटाउने काम पनि यही श्रम संस्कृति पार्टीले नै गर्छ।
चुनावमा नयाँ शक्तिहरू एक भयो भने जित्छ है।
ए तिम्रो लागेको कुरा भन, हजुर, तिम्रो लागेको सबै कुरा भनिदेऊ।
नयाँ शक्तिमध्ये एक उठ्नु पर्यो छानेर मिलेर।
ए मिलेर हो
यदि मिलेन भनेदेखि पुरानै पार्टी आउँछ, यो कन्फर्म लेखेर राख्नु।
पुरा।
राजनीति गर्नु भर्खर सिकेको हुन्छ नयाँ पार्टीकोले, सिगाने बच्चाहरूको सिगान अठ्याउनु जान्दैन, पुरानोले जानेको हुन्छ, त्यसैले पनि फरक पार्छ। घमण्ड गरेर एक्लो एक्लो उठ्यो भने पुरानो पार्टी आयो भनेर लेखे हुन्छ।
सोधै हुन्छ सबै कुरा।
जस्तो यहाँ कतिपयले के पनि भन्नुभयो भने यहाँ स्थानीयले अब यो नयाँहरू चाहिँ मिल्न सकेनन् भनेदेखि यहाँनिर पुरानैले जित्ने हो पो भन्ने दाबी गर्छन्।
हजुर, त्यस्तो होइन, उनीहरूले बनाइदिएका नयाँ पो हो त, विचारले हामी नयाँ होइनौँ नि त।
ल यसरी स्टेज चाहिँ यसरी तयार गरिएको छ यो ओखलढुङ्गामा। आज यहाँ कार्यक्रमको तयारी रहेछ होइन सर?
जिल्ला समन्वय समितिको प्राङ्गण यो रेड क्रस अगाडि, यो चाहिँ पहिला पुरानो जीविसको कार्यालय, अहिले चाहिँ जिल्ला पछि चाहिँ अब सङ्घीय सरकार अन्तर्गत चाहिँ अहिले विभिन्न चाहिँ परिमार्जन हुने क्रममा चाहिँ जिल्ला समन्वय समितिको प्राङ्गण पर्यो।
प्राङ्गण। हजुर
यो चाहिँ आज हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ जिल्ला तदर्थ समिति काठमाडौँ सम्पर्क कमिटीको संयुक्त आयोजनामा चाहिँ यो कार्यक्रम हुन लागिरहेको छ।
हजुर। के छ सर अब यहाँ कति उपस्थिति हुने?
यो चाहिँ 2500देखि 3000 जना मात्रै उपस्थित गराउने हो, किनभने हाम्रो भौगोलिक बनावट अनुसार चाहिँ हामीले धेरै मान्छेहरूलाई चाहिँ उपस्थित गराउन सक्ने अवस्था नरहेको कारणले धेरै व्यक्तित्वहरू त जोडी नै रहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले अहिले तत्कालै उपस्थित गराउन नसक्ने र अब भोलि पर्सि गएर हामी चाहिँ नगर कमिटी, गाउँपालिका कमिटीहरू गठन गर्ने क्रममा चाहिँ पालिका पालिकामै अथवा नगर नगरमा, वडा वडामा गएर चाहिँ कमिटी गठन गरेर चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो श्रम अभियानको बारेमा चाहिँ सचेत गराउने र श्रम अभियान नै यो देशको लागि किन चाहिँ आवश्यक छ भन्ने विषयमा चाहिँ जानकारी गराउने उद्देश्यले अहिले चाहिँ हामी यस उसमा चाहिँ हामी 3000 जना जति चाहिँ उपस्थित गराउने हाम्रो योजना रहेको छ।
काङ्ग्रेस एमालेको गढ क्षेत्र पर्यो होइन सर, के छ यो?
हजुर, भयो नि त, गढ मान्य हो नि। अब पहिला श्रम संस्कृति भन्ने पार्टी थिएन, जनताको जनभावना बुझेको एउटा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तित्व थिएन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ गढ मान्य हो क्या। कोही नभएपछि त एउटा त हुनु पऱ्यो नि त। अब श्रम संस्कृति पार्टी आइसक्यो, गढ सड भन्ने हुँदैन यहाँ। यहाँ गढ पनि छैन, केही पनि छैन। यहाँ श्रम अभियान हुन्छ, श्रम संस्कृति पार्टीले चाहिँ निर्वाचन जित्छ, श्रम संस्कृति पार्टीले नै चाहिँ के गर्छ त ओखलढुङ्गा जिल्लाको सम्पूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्छ र शिक्षा, स्वास्थ्य, रोजगार सबै कुराको व्यवस्था चाहिँ श्रम संस्कृति पार्टीले नै गर्छ र अल्छ्याइपन भएका व्यक्तित्वहरूको चाहिँ अल्छी हटाउने काम पनि यही श्रम संस्कृति पार्टीले नै गर्छ।
जस्तो यहाँ कतिपयले के पनि भन्नुभयो भने यहाँ स्थानीयले अब यो नयाँहरू चाहिँ मिल्न सकेनन् भनेदेखि पुरानैले जित्ने हो पो भन्ने दाबी गर्छन्
हजुर, त्यस्तो होइन, उनीहरूले बनाइदिएका नयाँ पो हो त, विचारले हामी नयाँ होइनौँ नि त। विचार सिद्धान्त त भूगोल अनुसारको छ नि त, हाम्रो त भूगोल अनुसारको, हाम्रो त नेपालको अनुसारको हर्कपात भनेको अथवा हर्क साम्पाङको भिजन भनेको अथवा श्रम संस्कृति पार्टीको भिजन भनेको त यो भूगोल अनुसारको छ क्या। के का नयाँ के का पुरानो भने यो नयाँ पुरानो भन्ने शब्द नै गलत छ क्या। अब नयाँ अरे के उमेरको हिसाबले उनीहरू राजनीति गर्ने र हाम्रो एज एउटै मिलेन, अनि कसरी हामी चाहिँ नयाँ भन्ने त? हाम्रो विचार उन्नत किसिमको भएपछि हामी नयाँ के भनेर नयाँ भन्ने? यो चाहिँ फरक किसिमका यस्ता यो भाष्यहरू सिर्जना गर्नेहरूको चाहिँ हो क्या। अहिले तपाईँलाई म एउटा कुरा भन्छु, अब श्रम संस्कृति पार्टीले चाहिँ एउटा भिजन बनाएर अगाडि बढिसकेपछि यहाँका मान्छेहरू चाहिँ आत्तिएका, अतालिएका, दुवाली छेकिसकेको चाहिँ माछा हुन्छ नि, कता कता कुदौँ भनेर भटाक र भुटुक गर्छ नि, फेरि यो नयाँ पुरानो भन्ने शब्दहरू आयो, यस्तो नयाँ पुरानो भन्ने छैन। यो क्षेत्र चाहिँ आदिवासी जनजाति समुदायहरूको चाहिँ बाहुल्यता रहेको क्षेत्र हो ओखलढुङ्गा र यहाँ मिश्रित बसोबास छ।
रहेको छ सर।
यहाँ चाहिँ राई, लिम्बू, तपाईँको चाहिँ दलित, आदिवासी जनजाति सबै को चाहिँ मिश्रित बसोबास रहेकोले यहाँ चाहिँ कुनै पार्टीको चाहिँ राजनीतिक दलहरू चाहिँ भन्दैछन् यो चाहिँ फल्नाको चाहिँ पार्टी हुने भयो, फल्ना पार्टी, त्यस्तो हुँदैन। मिश्रित बस्ती छ, त्यही भएर हरेक कुराहरूमा हरेक कार्यक्रमहरूमा हाम्रो चाहिँ के हुन्छ त सामूहिक उपस्थिति हुन्छ। ओखलढुङ्गामा पनि हाम्रो मिश्रित बस्ती छ, बाहुल्यताको हिसाबले चाहिँ जनजातिको बाहुल्यता देखिन्छ र मिश्रित बस्ती छ। राई गाउँ मात्रै छुट्टै हुने, बाहुन गाउँ मात्रै छुट्टै हुने छैन। म पनि गुरुङ गाउँभित्रको एउटा भण्डारी थरको व्यक्ति हो भनेपछि हाम्रोमा पनि त्यहाँ दलित पनि छन्, गुरुङ पनि छन्, सबै किसिमका जात जातिहरू चाहिँ मिश्रित बसोबास भएको स्थान हो। अन्य राजनीतिक दलमा लिएर बिसौँ लाभ लिन आउने हो भने चाहिँ नआउनु, बिसौँ लाभ अन्य राजनीतिक दलबाट लिइसकेको र बिसौँ लाभ लिनको लागि चाहिँ यो पार्टीमा प्रवेश चाहिँ निषेधै छ। मेरो नाम चाहिँ युवराज भण्डारी, श्रम संस्कृति पार्टी जिल्ला कमिटीको चाहिँ सचिव।
ल ओखलढुङ्गा को ओखल, मेरो प्यारो ओखलढुङ्गा तपाईँहरू।
हामी हिजो बेलुका आइपुग्यौँ, लगभग लगभग 11 बजीतिर आइपुगेको थियौँ।
हजुर,
ल 10 बजी भनौँ न, एराउन्ड 10देखि 11 बजी बिचमा आइपुग्यौँ।
यहाँ अब विस्तार गर्नै पर्छ भनेर तपाईँहरू पनि।
विस्तार त अब भव्य नै हुन्छ होइन।
हजुर,
अब माटोले जुन सन्देश दिइरहेको छ होइन, आज मलाई यस्तो लाग्छ 40-42 वर्ष आफ्नो पुर्खाहरूको माटोले बोलायो भनेर यहाँ हाम्रो चाहिँ कुन्दन दाजु होइन, पहिला 2 वर्षमा जानुभएको दाइहरू आएर हामी आज उहाँहरूको गाउँ स्थानीय वासीहरू सबैसँग भेट्यौँ। माटोले बोलायो, माटोको सन्देश लिएर आयौँ भन्यो। उहाँहरू सबैलाई हामीले निमन्त्रणा गरेका छौँ है, उहाँहरू खुसी हुनुहुन्छ। अब देशमा साँच्चै नै यो माटोलाई हामीले चिन्नुपर्ने आयो दिन आयो भन्ने खालको एउटा सन्देश पनि छ होइन। यस खुसी लागेको छ। अब ओखलढुङ्गा मेरो पहिलोचोटि हो, ओखल भनेर चाहिँ ओखलढुङ्गा भनेर सुनियो। आज सिद्धिचरण श्रेष्ठ लगायत यहाँनिर होइन यो एउटा ठाउँ पनि देख्यो, ओखल पनि हेरियो होइन। जस रमाइलो लागेको छ। यो रमाइलो भन्दा पनि अब ऐतिहासिक आउने दिनमा यो देशले होइन आफ्नो माटोलाई जुन प्रकारले चिन्नुपर्छ आम नेपालीहरूले होइन, त्यो सन्देश यहाँ हामी फैलाउन आएको हो होइन। पक्कै पनि मलाई लाग्छ ओखलढुङ्गाले चाहिँ यो माटोलाई आउने दिनमा चिन्नेछ भनेर आएछ।
के छ यो लहर अहिले पूर्वतिरको?
यस्तो छ अहिले अब टु बी अनेस्ट भन्नुपर्छ होइन, हामी अब मत परिवर्तन गर्नुपर्छ, पुरानोहरूबाट चाहिँ अब हुँदैन भन्ने चाहिँ उहाँहरू नि एकदमै निर्धक्क हुनुहुन्छ। पुरानोबाट हुँदैन, अब हामीले नयाँबाटै हामीले निकासा लिनुपर्छ देशलाई होइन। किनभने अब यो सधैँभरि हामीले पुरानो यो मरेको सिनोलाई बोकेर हामीले कामै छैन भन्ने खालकोहरू यहाँ आज हामी बजार एरियामा थुप्रै आयौँ होइन, त्यस्तो छ। अझ सकेसम्म हुँदोसम्म होइन अब हामीले मत परिवर्तन गरेर देशलाई परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूको चाहना छ। त्यसलाई हामीले अनुमोदन गर्नका लागि नै पनि आएको हौँ क्या खासमा चाहिँ, त्यो पनि हो।
ल हवस् संस्था।
हस्, धन्यवाद।
ल मेरो प्यारो ओखलढुङ्गा। ल यो सिद्धिचरण श्रेष्ठले लेखेको।
गर्दाखेरि अब ढिलो चाँडो सबै ठाउँमा चाहिँ चिन्ने रहेछ। यो चाहिँ अहिले मैले प्रत्यक्ष धेरै ठाउँमा यहाँ हेरियो, उहाँहरू पूर्ण रूपमा परिवर्तनको लागि चाहिँ उहाँहरू चाहिँ एउटा उड्न लागेको चरीले बचेराले गोड छोड्न आँटेको हुन्छ नि, पखेटा पलाएर हो, त्यो स्थितिमा चाहिँ सबै नेपाली जनताहरू आइपुगेको अवस्था रहेछ क्या।
पखेटा फटफटाउँदै गरेको। ओके, हस् हस्, thank you thank you.
खुसी लाग्यो मलाई त्यो कुरा। हस्।
ल यो चाहिँ हाम्रो कुन्दन दाइसँग म कुरा
रमाइलो छ नि
तपाईँको यो जिल्ला तपाईँकै रहेछ पहिले जन्मस्थान।
तपाईँको जन्मस्थान यहीँ हो दाइ? ओहो, कहाँनिर जन्मिनु भएको तपाईँ, कुन घरमा?
यो अलिक पर रामबजार भन्छ, रामबजार भन्छ जन्मै।
घर पुग्नुभयो? रामबजार। ओहो, कति वर्ष पछाडि आउनुभयो तपाईँ?
यो त एक वर्ष अगाडि मेरो कान्छा भाइ र म आएको थियो नि त, आएको थियो।
ए हजुर,
अहिले चाहिँ अब वहीँ भन्ने भनौँ, त्यो चाहिँ माटोले बोलाएर आएको क्या।
जुन माटो शब्द हुन्छ नि, म यहाँ जन्मेको हुनाले त्यो माटोको त्यो टेस्ट चाहिँ भइरहेको रहेछ क्या, त्यही भएर दुःख सुख आएको र अब केही भन्छु पनि होला अरे क्या, मेरो साथी यता आउनु।
जन्मेको माटोले बोलायो। हजुर
के छ, के भन्न मन लागेछ मनमा, के छ तपाईँको?
अब के के छ, के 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 मन लाग्यो, म त फेरि अरू भाषण चाहिँ आउँदैन, दुःख सुखको कुरा गर्छु
होइन, के मन लागेछ भनिदिनु न, भनिदिनु न ल।
हजुर।
होइन, आफ्नो चिन्ता भरे भन्ने।
ए भएन, त्यो चाहिँ भरे उहाँले भरे कार्यक्रममा।
अब तिमीहरू के सोध्छौ सोध।
आज खास चाहिँ पार्टीकै कार्यक्रमलाई आउनुभयो भन्दा मिल्यो।
पार्टी चाहिँ म भन्दिनँ, मेरो म जन्मेको ठाउँ होइन, म जन्मेको ठाउँ भएको हुनाले जुन त्यो शब्द छ नि माटो, त्यो माटोले बोलाएर आएको यहाँ। अब यो माटोमा चाहिँ केही भन्नुपर्छ, बोल्नुपर्छ भनेर केही गर्नुपर्छ यहाँको मान्छेको जनताहरू।
दाजु हजुर चाहिँ उहाँको साथी?
यता हो, यता हो,
साथी होइन, भतिजो भने पनि भयो, भाइ भने
भतिजो हो,
ए
पनि भयो,
भाइ बहिनी हो।
हजुर
अनि त्यो ऊ चाहिँ यहाँ बस्छ, तर सबै परिवार चाहिँ बाहिर छ। दुःख लाग्दो कुरो चाहिँ त्यही छ क्या।
हजुर।
लु अरू केही छ भन, फेरि आउँदैन तिमीलाई सोधे मात्रै भन्नु फटाफट के छ, यही छ भने सोध न।
कस्तो लागिरहेछ दाइ अब आज?
मैले त अघि भनेँ नि, म यहाँ आउँदा कति खुसी लागिरहेछ, म यति धेरै खुसी छु।
तपाईँले छोरा पनि लिएर आउनु भएको छ, छोरा सँगसँगै
दोस्रो पुस्ता देखाउनु पऱ्यो नि त,
पहिलोचोटि हो उहाँ यहाँ आउनुभएको?
यो पहिलोचोटि छोरा पहिलोचोटि सोध उसलाई पनि।
तपाईँ पहिलोचोटि? ओके, पुर्ख्यौली गाउँ आउनुभयो।
फेरि पुर्ख्यौली, अनि पुर्ख्यौली हामीले भुल्नु हुँदैन भनेको कुरो चाहिँ त्यो बेला बेला भन्छ न, अर्को जम्मूले बेला भन्छ आफ्नो ठाउँ र आफ्नो ठाउँ चाहिँ भुल्नु हुँदैन।
माटोलाई भुल्नु भएन। दाजु अब उहाँ चाहिँ माटोको कुरा लिएर आउनु भएको छ, तपाईँको अब काका अथवा साथी, साथी भने दाइ भने पनि के छ अब उहाँ त माटोको कुरा गर्दै हुनुहुन्छ।
काका भने पनि दाइ भने पनि। माटो भनेको आफू जन्मेको ठाउँ जसलाई पनि माया हुन्छ होइन, त्यो आफ्नो मायाले आउनुभएको खास।
अब अर्को कुरा गरौँ भने फेरि उहाँ के भन्ला, कसो भन्ला, मेरो मिल्ने साथी जुन जहाँ जहाँ जे भए पनि तर हामी यो माटोको लागि चाहिँ हामी एक हुनुपर्छ भन्ने कुरा हो।
फेरि माटो एउटा माटो चाहिँ फेरि अहिले श्रम संस्कृतिको माटो पनि छ, फेरि चुनाव चिन्ह माटो पनि छ।
ठिक छ, त्यो भइजाओस् न, तिमीहरूले फेरि कता घुमाएर लग्छौ क्या? अनि त्यो ठिक छ चुनाव।
श्रम संस्कृति भनेको पार्टीसित हामीलाई सम्बन्ध भएन, हामीलाई व्यक्तिसित सम्बन्ध हुन्छ, व्यक्ति कस्तो उठाउँछ त्यो अनुसार हुन्छ।
भएन।
ल कुरा सुन है, तिमीले फेरि उता लगेर उता जाफ दिन थाल्यो।
अब चुनावमा नयाँ शक्तिहरू एक भयो भने जित्छ है।
ए तिम्रो लागेको कुरा भन,
हजुर।
तिम्रो लागेको सबै कुरा भनिदियो,
नयाँ शक्तिमध्ये एक उठ्नु पर्यो छानेर
ए मिलेर
ल
मिलेर।
हो।
यदि मिलेन भनेदेखि पुरानै पार्टी आउँछ, यो कन्फर्म लेखेर राख्नु।
पुरानो पार्टीहरू आयो भने चाहिँ के होला अझै?
केही पनि हुँदैन।
हविगत उही हुन्छ पहिलाको जस्तो।
उयो हुन्छ है, जनताले पनि यो कुरो बुझ्नु पर्यो
बुझेर के गर्ने?
अनि नयाँ शक्तिहरू पनि मिल्नु पर्यो भन्ने कुरा।
अब तपाईँको राजनीति गर्नु भर्खर सिकेको हुन्छ नयाँ पार्टीकोले, सिगाने बच्चाहरूको सिगान अठ्याउनु जान्दैन, पुरानोले जानेको हुन्छ, त्यसैले पनि फरक पार्छ, परिहाल्छ।
फरक पारिहाल्छ। ओके, तपाईँको सन्देश भनेको नयाँहरू जो जो हुनुहुन्छ एक भएर उठ्नु पर्यो।
एक भएर उठ्नुपर्छ।
उहाँको
5वटा उठ्यो भने पाँचतिर भोट बाँडियो, जित्ने त त्यही पुरानै पार्टी।
पुरानोहरू बरु एक होला जस्तो भइसक्यो, चुनावमा गठबन्धन गरेर आउला पुरानोहरू।
नयाँ पछि जे होला होला, पछि माथि गएर लडाइँ गर्नु आफ्नो ठाउँमा रह्यो, तर पहिला एक हुनु पर्यो। पहिला चाहिँ एक भएर जित्नु पर्यो, त्यसपछि माथि गएर आफू आफू लडाइँ गर्ने।
नयाँहरू
यहाँको परिचय खुलाइदिनु न।
मेरो देवेन्द्र राज भण्डारी,
हजुर,
ओखलढुङ्गा, सिद्धिचरण 11।
11।
मेरै घरको, हामी आफ्नो नाता पर्छौँ, मेरो घरको अघि पछि जन्मेको ठाउँको। र उहाँको कुरा चाहिँ अहिले उहाँलाई यति धेरै मैले भन्नु पऱ्यो, तर केही छैन क्या, यहाँ ल्याउँदा साथी हो, तर मेरो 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 बोलीमा चाहिँ आउनुभयो कि उहाँले चाहिँ फेरि पार्टीको खत यो भनिहाल्यो होइन, सही हो।
होइन, कुरा त सही हो, सबैले अहिले भनिराखेको यही छ है।
घमण्ड गरेर एक्लो एक्लो उठ्यो भने पुरानो पार्टी आयो भनेर लेखे हुन्छ, त्यो चाहिँ कन्फर्म हो।
सोधै हुन्छ सबै कुरा, सबै कुरा के के सोध्नु न
होइन, उहाँले
समीर,
महत्त्वपूर्ण कुरा भनिदिनु भयो।
त्यति हो।
हजुर।
चुनाव पछि गएर चाहिँ तपाईँले लडाइँ गरे नि माथि गएर लडाइँ गर्नुहोस् है। चुनाव अगाडि लडाइँ गर्नुभयो भने अरू पुरानै पार्टी आयो भनेर जाने हुन्छ।
दाजु अनि यो अब त्यो राजनीतिक कुरा भयो, यो ठाउँको कुरा गर्दा यो ओखल त्यो जुन भीम मल्लको पालाको कुरा छ नि, भीम मल्लको कमान्डमा आएको बेलाको ओखल चाहिँ यही हो, यहाँ छ नि है ठुलो।
हजुर हजुर, हो हजुर। यो ओखल राम्रो थियो होइन, हुँदा हुँदै यो पछि व्यवस्थित गर्नु नसकेको कारणले गर्दाखेरि यसको मुस्ली पनि हराएको छ, ढुङ्गा पनि बिग्रिसकेको छ, तैपनि यसो सेप बनाएर राखेको
हजुर। ए
यो चाहिँ ढुङ्गा चाहिँ इँटा चाहिँ पहिलाको हो कि पछि ल्याएको?
पछि बनेको, पछि
पछि संरक्षण गरे होला।
पछि ल्याएको है।
संरक्षण गरेको,
र त्यो मुस्ली चोरी भएको कत्रो थियो त्यो?
चोरी भएको। त्यो हामीले बच्चामा थाहा पाउँदाखेरि, हामीभन्दा बच्चा हुँदाखेरि हामीले यसरी लम्किनै पर्थ्यो,
आम्मामा
ओहो, त्यतिखेर संरक्षण भएन है, हरायो।
भएन, पछि हरायो।
अनि यो पछाडिको म घर देखिरहेको छु, यो चाहिँ के निजी हो कि अथवा निजी क्याफेहरू हो?
निजी हो
यो दुईटा?
यो वल्लो चाहिँ क्याफे हो, यो पल्लो पनि उसैको घर हो, त्यो पनि उसैको घर
हजुर। ए
म्युजियम जस्तो उसले रुङ्गा बसिरहेको,
म त कि यो सँगैको केही हो कि संरचना भनेको, तर राम्रो रहेछ।
होइन, व्यक्तिको जग्गा हो यो यताको सबै।
ए हजुर
उसले यो ठाउँलाई समेटेर बस्नु।
यो चाहिँ सिद्धिचरणको जग्गा हो,
त्यो सिद्धिचरणको के भनिदिनु
हजुर।
सिद्धिचरणको पार भएको जग्गा सिद्धिचरणको आफ्नै जग्गा हो।
अघि तपाईँले भन्दै हुनु
ए सिद्धिचरण श्रेष्ठज्यूको
हजुर,
अघि
उहाँकै हो?
उहाँकै हो जग्गै उसको।
अघि त्यो भनिदिउ न त्यो सिद्धिचरण आदि त्यो कुरा के भनेर।
पहिला सिद्धिचरणको आदि मात्रै शालिग थियो, त्यो आदि शालिगमा चाहिँ कालो मात्रै दलेको थियो क्या।
शालिग? हजुर।
अनि दार्जिलिङबाट घुम्नु आउने मान्छेले त्यहाँबाट हेरेर गएछ, पल्लो जारो मलाई भेटेको गाडी घुमाउने ठाउँमा मलाई देख्यो, ओखलढुङ्गाको कालो मान्छे को हो भनेर सोधेँ क्या, बुझ्नुभयो।
ए हजुर।
ल हेर्नु त,
अनि मैले थाहा भएन, खोइ को थाहा भएन भनेर भन्दाखेरि यहीँ बसेर नि तपाईँलाई थाहा छैन भनेर भन्यो क्या।
ल।
भनेपछि उसले के भने, ओखलढुङ्गा बसेर तपाईँलाई थाहा नहुने को हो त बाबु भनेर मैले सोद्धाखेरि सिद्धिचरण भनेपछि पछि मैले बुद्धिनाथ श्रेष्ठलाई भनेर रविचरणलाई भनेर पछि अनि यो कलर दलेको
बुद्धिनाथ तपाईँको पर्ने
ए
मेरो दाइ
आफ्नै है, फेरि बुद्धिनाथ भने मैना
बुद्धिनारायण श्रेष्ठ
सीमाविद।
टप सीमाविद हाम्रो आफ्नो नाता, त्यही भएर अहिले तपाईँलाई चिनाइदिएको मैले,
सीमाविद हुनुहुन्छ नि? ओहो, ए ओके। एकदमै उहाँ त विद्वान मान्छे हो, उहाँको आर्टिकलहरू म पढिरहन्छु।
विद्वान मान्छे।
सीमाको त एकदमै विज्ञ नै हो उहाँ।
अनि त्यसले गर्दा चाहिँ दार्जिलिङको उसले बनाइदियो कि के
पछि उ गरेको हो, होइन पछि रविचरणहरूले नै बनायो,
ए परिवारले नै बनाइदिनु हो। ओके
परिवार ओखलढुङ्गाकै सबै मिलेर बनायो।
समाज।
ओके, ल हस्, धन्यवाद दाजु हजुरलाई यो जानकारीको लागि है।
हस्।
फर्स्ट टाइम हजुर।
ओहो
धेरै धेरै पहिला पनि धेरै आउने चेष्टा गरियो, तर अब काम विशेष त्यही त हो नि, बाटो नपर्ने।
हजुर।
धेरैचोटि यहाँ हुने आफन्तहरूले आइज आइज भन्नुभयो।
हजुर।
योपालि चाहिँ अब संयोगवश यो हाम्रो श्रम संस्कृति पार्टीको अभियानमा जोडिएर आउन पाइयो, बुवाको इच्छा।
हजुर, कस्तो लाग्यो त यो ठाउँ आउँदा?
हजुर, भेरी भेरी ह्याप्पी, एकदमै प्राउड। पहिल्यै किन आइन जस्तो लाग्यो। अब अहिले त पुरै कङ्क्रिट भइसकेको रहेछ धेरै जस्तो।
हजुर।
पुरानै चिज पहिला मेरो बाजेले छोड्दाखेरिको जस्तै हेर्न पाएको भए चाहिँ अझै खुसी हुन्थ्यो होला, तर ठिक छ, नो मोर एक्सपेक्टेसन। रमाइलो छ, एकदम राम्रो लाग्यो।
रमाइलो छ।
मेरो प्यारो ओखलढुङ्गा।
जय श्रम संस्कृति पार्टी।
ल यसरी स्टेज चाहिँ यसरी तयार गरिएको छ यो ओखलढुङ्गामा।
चाहिँदैन विदेशी इसारामा हिँड्ने नेता। जय जय
यसरी आमसभाको कार्यक्रम राखिएको छ। आमसभा स्थल चाहिँ यो हो।
पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन।
छिटो हिँडिहालौँ ढिलो भयो।
म उभिन्छु आफ्नै पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा। उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा